नमस्कार, कार्यक्रम साझा बहसमा तपाईलाई स्वागत छ। म गीता न्यौपाने। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान नोभेम्बर 25 देखि डिसेम्बर 10 तारिक अर्थात् मङ्सिर 9 गतेदेखि 24 गतेसम्म सञ्चालन हुन्छ। त्यसै क्रममा विभिन्न कार्यक्रम गरी मनाउँदै आइरहेका छौँ। यसै क्रममा आजको कार्यक्रममा हामी एकल महिलाको सङ्घर्ष, उनीहरूलाई स्थानीय तहले गरेको सहयोग तथा एकल महिलाको सफलताको विषयमा चर्चा गर्नेछौँ। 2078 सालको जनगणना अनुसार रसुवाको उत्तरगया गाउँपालिकामा 8555 जनसङ्ख्या रहेको छ। तथ्याङ्क अनुसार 135 जना एकल महिला रहेका छन्। कतिपय युवा उमेरमा नै एकल बनेका छन् भने कतिपय प्रौढ अवस्थामा बाट एकल जीवन बिताइरहेका छन्। एकल महिलाको अप्ठ्यारा अलग्गै छन्। एकल घर परिवार सम्हाल्दै, बालबच्चा पढाउँदै, उनीहरूलाई जिम्मेवार धान्दै सहज जीवनयापन गर्नका लागि सहज भने पक्कै छैन। सरकारले एकल महिलाका लागि सामाजिक सुरक्षा अन्तर्गत मासिक 4000 रुपैयाँ प्रदान गर्दै आएको छ, जसले एकल महिलालाई केही सहज भएको छ, तर व्यवस्थित हुन भने सकेको छैन। उत्तरगया गाउँपालिकाले एकल महिलाको आर्थिक सामाजिक सुरक्षाका लागि कस्ती योजना र रणनीति बनाएको छ अनि एकल महिलाहरूको सङ्घर्ष र सफलताको अवस्था कस्तो छ, आज हामी यही विषयमा छलफल गर्नेछौँ। आउनुहोस्, छलफल सुरु गरौँ तपाईँ सहभागीबाट। छलफलमा हामीसँग हुनुहुन्छ उत्तरगया गाउँपालिकाको कार्यवाहक अध्यक्ष चमेली गुरुङ, जिल्ला प्रहरी कार्यालय रसुवाका प्रहरी निरीक्षक राजीव बस्नेत, उत्तरगया गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृत दीपक प्रसाद अधिकारी, त्यसै गरेर महिला शाखा प्रमुख हुनुहुन्छ अमृता पन्त तथा तपाईँ स्थानीय महिला दिदीबहिनीहरू हुनुहुन्छ। यहाँहरू सबैजनालाई एकमुष्टमा स्वागत गर्न चाहन्छु। सुरुमै मैले भनिसकेँ, एकल महिलालाई समाजमा स्थापित हुन सहज छैन। सङ्घर्ष र समाजको सहयोग मात्रै होइन, अनेक लाञ्छना पनि भोग्नुपर्छ। यसरी सङ्घर्ष र जीवन बिताउँदै आफ्नो घर परिवार, बालबच्चा र आफ्नो जिम्मेवारी सम्हाल्दै आउनुभएका तपाईँ महिलाहरूको अनुभव सुन्छौँ। सुरुमा कसले भन्नुहुन्छ, हात उठाएर भन्नुभयो हुन्छ। तपाईँहरूको सङ्घर्ष, तपाईँहरूले भोग्नुभएको कथाहरू सुन्छौँ, त्यसपछि हामी छलफल अगाडि बढाउँछौँ।
म चाहिँ घरेलु हिंसाबाट योभन्दा अघि पनि धेरै अन्यायमा परेर म्यामहरूले मलाई न्यायमा ल्याइदिनु भएको थियो। अहिले पनि मेरो 3वटा छोराछोरी हुनुहुन्छ। छोराछोरी चाहिँ मसँग छैनन्, म चाहिँ एक्लै छु। अनि त्यहाँबाट अब बच्चाहरू उतै दाईहरूसँगै बस्नुहुन्छ। उनीहरूलाई कुनै काम पऱ्यो भने मलाई फोन आउँछ, नत्र मलाई एकल फोन पनि आउँदैन। चाडबाडमा पनि उनीहरू आउँछन् आउन चाहिँ, तर म भाटा आउँदैनन् कहिले पनि। अनि त्यही भएर म धेरै अन्यायमा परेर अब मेरो आफ्नो दुःख गरेर सङ्घर्ष गरेर यो ठाउँमा बसेर अहिलेसम्म म मेलापात गरेर खाएर मेरो ज्यान पालेर बसेको मान्छे हो म। अनि त्योभन्दा पछि पनि अब मैले कुनै केही गर्न पनि उनीहरू मसँग आउन नै नचाहेपछि मैले पनि अहिले उनीहरूको खोजी गर्दिनँ। उनीहरूलाई काम पऱ्यो भने आउने, काम नपरेपछि नआउने भएपछि मैले मात्र एक कुरो माया गरेर हुँदो रहेछ। अब उनीहरूलाई पनि मेरो माया लाग्ने भए भए त यो मेरो मम्मी हो भनेर आउँथे होला, तर उनीहरू आउँदैनन्। नआउने भएपछि मैले गर्ने कर्तव्य, मैले गर्ने काम चाहिँ मैले गरिदिन्छु। मेरो कर्तव्य हो त्यो, मैले गरिदिनुपर्छ। मेरो कर्तव्य निभाउँछु म। भोलि मलाई समाजले तैँले गरिदिने काम किन गर्दिनस् भन्छ, त्यही भएर पनि मैले गरिदिन्छु। नत्र उनीहरूले अह बाबु चाहिँ बोल्नु खोज्छ आउँछ, नानीहरू चाहिँ आउँदैनन्। एउटा ब्याचलर सिद्धियो, एउटा अहिले 12 कटाएर बसेको। अनि म चाहिँ भनेपछि म अब घरबाट कहीँ जान यताउता हिँड्यो भने मलाई धेरै नाना थरी कुराहरू भन्छन् कि अहिले बिहान हिँडेको थिएँ बेलुकासम्म आइन, कहाँ गई के गरी पनि भनेर मेरै घरको परिवारले पनि भन्यो, मेरो गाउँको समाजले पनि भन्यो मलाई। तर भने पनि मेरो ठाउँमा म सही छु, तर त्यो भन्दा उनीहरूले केही हुँदैन, जसले भन्छ त्यसैले भोग्छ। मैले गल्ती गरेँ भन्ने मलाई लाग्छ, अहिलेसम्म मैले गल्ती कुनै गरेको छैन। मेरो दाजुभाइ दिदीबहिनीलाई म कस्तो छु भन्ने मलाई थाहा छ।
अब हाम्रो पालाको कुरा त धेरै धेरै अब दुःख थियो, सरसरी त्यस्तै गरेर पढाइयो, हुर्काइयो, बढाइयो। अब ऊ बेलामा पढ्दाखेरि राति उठेर पढ्न जाँदाखेरि कालिका थान जानलाई राति माथिसम्म पुर्याउन जान पनि पर्थ्यो, हरेक पर्थ्यो। अहिले सारा सुविधा आइराखेको छ। अब अहिले नाति नातिना पालो आहा, छोराछोरीले गरिरहेछन्, छोराबुहारीले गरिहाल्छन्। पहिलाको दुःख जस्तो त अहिले त दुःख त अलि छैन, भए पनि अब अहिले चाहिँ खर्चिलो चाहिँ अलिक बढी छ अहिलेका छोराछोरी पढाउनलाई। त्यति नै हो, अर्को के नै भन्नु र म।
मेरो चाहिँ खासै त्यति समस्या त केही छैन होइन। अनि मेरो एउटा त्यहाँ गाउँमा एउटा छोरीलाई परेको समस्या चाहिँ छ, म त्यो चाहिँ भन्न चाहन्छु। अनि मेरो त्यो छोरी चाहिँ अनि जुन जेठाजुको छोरी हो, अनि बिहा गरेर ऊ आफ्नै खुसीले बिहा गरेर गएको। अनि उता केटा पक्षमा चाहिँ पहिला बिहा गरेको रहेछ केटा पक्षमा। अनि अर्को श्रीमतीलाई छोडेर डिभोर्स नै गरेको थिएन, अर्को श्रीमतीलाई छोडेको थिएँ। अनि फेरि अनि हाम्रो गाउँको एउटा नानीलाई बिहा गरेर लिएर जानुभयो उहाँले। अनि बिहे गरेर लिएर जाँदाखेरि अनि उहाँको राम्रै थियो। अनि उहाँ चाहिँ अलिकति चाटोक्सीहरू खाने हुनुहुन्छ। अनि बिहा गरेर लिएर जानुभयो, लैसकेपछि बच्चा नि छ, एउटा सानो नानी छ। अनि अहिले चाहिँ उहाँले वास्ता केही गर्नु भएको छैन कि। अनि त्यो नानी चाहिँ एउटा एकदम बिजोग अवस्थामा छ। उसले आफ्नो श्रीमानलाई धेरै माया गर्छ, तर श्रीमानले चाहिँ आफ्नो श्रीमतीलाई वास्ता केही नै गर्दैन क्या, उनीहरू केही नै गर्दैन। अनि अस्ति घर गए, म गर्छु, म घर गरेर खान्छु, मेरो श्रीमानलाई माया नै गर्छु, म घर गरेर खान्छु भनेर ऊ नानी घर गयो। अनि घर गएको दिनमा त्यति वास्ता केही नै गरेन। भोलिपल्ट पिटेर पुरा जिउ सबै निलामै भएर आयो क्या त्यो नानी। अनि आइसकेपछि अनि घर परिवारै उहाँको बुवाहरू सबै जानुभयो। गइसकेपछि अनि कुरा गरेर आउनुभयो। खासै उहाँले चाहिँ म राख्छु, माया गर्छु भन्ने कुरा केही नै गर्नु भएन छ कि उहाँले। अनि नानीको जन्मदर्ता बनाउनु पर्ने कुराहरू पनि गरिरहनु भएको, जन्मदर्ता बनाएन। नानी अहिले 2-3 वर्षै भइसक्यो, अनि जन्मदर्ता केही नै बनाएको छैन। गर्छु बनाउँछु भनेर प्रोसेस चाहिँ गर्नुभएको गर्न चाहिँ अब के हुन्छ पछि थाहा छैन।
त्यस्तो अपाङ्ग छ, अब त्यस्तै भोगाइ छ नै, अब दुःख कष्ट होइन, अब त्यही नै हो। अब अपाङ्ग छ, अब आफूले स्याहार सुसार गर्नुपर्छ। भोगाइ चाहिँ त्यही नै हो, आफूलाई कष्ट भएको भोगाइ है।
बहिनीको केही
2054 सालमा बिहा भएको मेरो श्रीमानसँगै र तिनवटा छोरी छ मेरो। जेठी छोरीले चाहिँ अब मैले पढाएर भनौँ न, बाबाले त्यसो सानोदेखि नै पालन पोषण नि गरेन कुनैलाई पनि। मैले पालन पोषण गरेर चाहिँ जेठी छोरीले मास्टर नि कटाइसक्यो, अहिले डिग्रीमा जोइन छ। र माइली छोरी +2 पास गरेर जेटिए पास गर्यो। अनि अहिले चाहिँ दुइटै बिहा भएर एउटा उत्तरगया 3मा वडा नम्बर 3मा, अनि जेठी चाहिँ एउटा किस्माङ वडा नम्बर 5मा छ बिहा गरेर। र कान्छी छोरी चाहिँ अहिले +2 पास गर्यो र उसको पनि नागरिकता मैले यही रसुवाबाटै बनाएँ। र तिनटै छोरीको पालिकाबाट अथवा वडा नम्बर 2बाट सहयोग गरेर मैले नागरिकता मेरै नामबाट बनाएँ हजुर। र एउटा समस्या के भने तिनवटा छोरीलाई पालन पोषण केही पनि गरेन बाबाले, सबै मैले हो। र हुर्काउने बढाउने पढाउने सबै अब बिहाबारी पनि भनौँ न मैले गरिसक्यो। र यसमा चाहिँ म एकल गन्छ कि गन्दैन भनेर हजुरहरूलाई यसो सानो कुरा राखेँ। काट्ने बालबच्चा पढाउने। अनि अहिले चाहिँ ठुलो छोरीले जब गरे धेरै नै भयो, यहीँ हाम्रै उपप्रमुखजीले लगाइदिनु भयो पहिला नि, अहिले चाहिँ किस्माङमा काम गर्छ नुवाकोटमा। र त्यस्तै गरिरहेको छु, ऋण काटेर पढाएँ बालबच्चा, अहिलेसम्म ऋण काट्ने खाने त्यस्तै हो।
बिहा भएको चाहिँ 10-11 वर्ष भइसक्यो। अनि मेरो समस्या चाहिँ नागरिकताको छ। मेरो बुवा मम्मीको नागरिकता छैन।
हजुर भन्नुभयो हुन्छ।
मेरो नागरिकता चाहिँ श्रीमानले बनाइदिनु खोज्नु हुँदैन। जन्मे त उताबाट ल्याउनु सकेको छैन। मेरो नागरिकता चाहिँ कहाँबाट कसरी बन्छ होला भनेर। मेरो दुईवटा छोरी भइसक्यो, दुईवटा छोरी हुर्किसक्यो। अनि मेरो नागरिकता बनेको छैन अहिलेसम्म। उता बुवा मम्मीको पनि छैन।
उसको कास्की पोखरा
माइती पोखरा। मेरो नागरिकता चाहिँ अब बुढापट्टिबाट बन्छ होला कि के गरेर बन्छ भनेर कुरा।
भन्न पहिला इन्डिया, माइती इन्डिया हो नि त।
बाख्रा अनि त्यस पछाडि टनेलहरू दिनुभएको, तरकारी खेतीको लागि बिउ बिजनहरू पनि बाँड्नु भएको। फेरि अहिले भर्खरै अब हेफर सिड्स र पालिकाको साझेदारीमा संस्था एउटा समूह बनाउनु भएको अनि त्यसकै उमानी आएको हामी मूल समिति बनाइदिनु भएको थियो। अनि धेरै राम्रो गर्नुभएको पालिकाले अहिले। पहिला चाहिँ अब जिल्लामा नगइकन हामीले केही पनि सुविधाहरू पाउन्थेन। अहिले अब यहाँ पालिका भएपछि तालिमहरू भयो, यस्तो सङ्घ संस्थाहरू समूहहरू बनाउने पनि सजिलो भयो। हामीलाई कुनै काम पऱ्यो भने अब बिहान आएर बेलुकी फर्किने ठाउँ सजिलो भयो नि, धेरै सजिलो भयो।
हामी समूह बसेका छौँ। अनि बाख्रा पाल्नलाई गोठहरू सुधारमा यहाँ पालिकाले नि 15,000 हालिदिनु भएको अरे। अनि गोठ बनाउनु पर्छ भनेर नि बाख्रा पाल्नलाई नि दिनुभएको। अनि त्यो पनि हामीलाई सुविधा भइरहेछ। त्यो 15,000 पनि हामी काम गर्न कहाँ कहाँ जान्थ्यौँ, त्यति बेला नि सही हो हामीलाई।
त्यो त कृषि भयो, अरू अरूमा पनि गरेको छ त त्यस्तो तपाईँलाई?
समूह छ, तरकारीहरू दिइरहनु भएको, सबै फाइदा भएको, सुविधा भएको हामीलाई।
पहिला कागती सारेको छु, सार्न त 400 बोट, त्यसलाई चाहिँ अलिक समस्या परे जस्तो लागिरह, के गर्ने हो भन्ने त्यही।
के भएको छ र त्यसलाई?
किरा लाग्न लागे।
हजुर,
एकल महिला त्यति हो अब।
400 बोट कागती सार्नु भएको छ, किरा लाग्नु लागेको छ।
हजुर।
आजको यो कार्यक्रममा सहभागी हुन पाउँदा एकदम खुसी लागेको छ। हरेक महिलाहरूमा आफूमा रहेको समस्याहरू त हरेकमा छ, तर त्यो बाहिर ल्याउन नसक्ने कारणले नै पछाडि परिरहेको चाहिँ त्यो मैले भन्न चाहन्छु। अगाडि गएर आफ्नो कुराहरू, आफ्नो समस्याहरू चाहिँ व्यक्त गर्न नसक्नु अथवा अगाडि गएर भन्न नसक्ने कारणले नै पछाडि परेर चाहिँ त्यो समस्यामा गुज्रिरहेको। मेरो समस्या यो छ, म यसरी भन्छु, यसरी जातीय निकायसँग गएर चाहिँ यो कुराहरू राख्छु भन्न सक्ने क्षमता नै नभएकोले गर्दाखेरि पछाडि परेको जस्तो चाहिँ लागेको छ। सबैमा समस्या, दिदीबहिनीहरूमा सबैमा समस्याहरू देखिन्छ। विशेष त मेरो वडा नम्बर 3 मा पनि एकजना एकल आमा हुनुहुन्छ होइन। उहाँ चाहिँ वडामा पनि आइसक्नु भएको छ। वडा अध्यक्षले पनि धेरै पहल गरिसक्नु भएको छ। विशेष त नागरिकता नबनेको कारणले उहाँको श्रीमान चाहिँ पहिल्यै बितिसक्नुभयो, तर उहाँको बिहा दर्ता पनि नभएको अनि पालिकामा पनि उहाँ चाहिँ पहिला आउनुभएको छ अरे होइन। अनि म एउटा जनप्रतिनिधि भएको नाताले चाहिँ उहाँले चाहिँ भन्नुहुन्छ यसो नागरिकता बन्न पाएदेखि हुने थियो, धेरै सहज हुने थियो भन्नुभएको छ होइन। उहाँको चाहिँ अब उता माइतीपट्टिको विवरण नखुलेको कारणले चाहिँ रोकिएको भन्ने चाहिँ त्यो कुरा छ होइन। के हो म चाहिँ प्रश्न गर्न चाहन्छु, उहाँको नागरिकता चाहिँ बन्न सकेदेखि किन त्यही कारणले नै हो त रोकिराखेको होइन। उहाँको दुईटा छोराहरू हुनुहुन्छ, उहाँ वृद्ध भइसक्नुभयो, तर उहाँको नागरिकता चाहिँ बन्न सकिरहेको अवस्था छैन। उहाँले चाहिँ पटक पटक भेट्दाखेरि यसरी बन्न पाए हुन्थ्यो, तपाईँहरू पालिका जाने मान्छे के हुन्छ बुझ्नु न, उहाँ पनि आइसक्नु भएको छ। यो विषयमा चाहिँ हाम्रो प्रमुख उपप्रमुख वडा अध्यक्षले चाहिँ धेरै पहल पनि गरिसक्नु भएको छ। अझै पनि पहल गर्दा बन्न सकिन्छ भने गरौँ भन्ने चाहिँ मेरो धारणा होइन। उहाँले पनि हामीले जति सेवा सुविधा पाउँछ त्यो नागरिकता पाउने एउटा हाम्रो अधिकार हो, उहाँले पनि त्यो अधिकारबाट वञ्चित हुन नपरोस् होइन, उहाँले पनि पाउनुपर्छ।
लैङ्गिक हिंसा अन्त्यको सुनिश्चितता, महिला र बालबालिकामा लगानीको ऐक्यबद्धता भन्ने जुन यस वर्षको नारा छ, यो नारा यहाँहरूको समस्या चाहिँ खासमा यो नारासँग अलि मेल नखाएको हो कि भन्ने चाहिँ मलाई लाग्यो। यहाँ त्यति धेरै कुरा चाहिँ मनमा लागेका कुराहरू अलि बाहिर खुलेर ल्याउन सक्नु भएन। मलाई लाग्छ हामी यहाँ एकल भएका महिलाहरू जति पनि छौँ, आफूमा भोगेका पीडाहरू अनि दुःखहरू के कति छ, जति भोग्नु भएको छ त्यो चाहिँ बाहिर नआएको हो कि भन्ने कुराले चाहिँ यहाँहरूको कुरा सुन्दा चाहिँ यो नारासँग अलि म्याच नखाएको हो कि भन्ने चाहिँ मलाई लाग्यो। तर हामीले यसलाई प्रभावकारी बनाउनको लागि यो नारा आफैमा पनि बलियो छ र यसलाई हामीले बलियो बनाउनको लागि, प्रभावकारिता गराउनको लागि हामी आफैले प्रभावकारी बनाउनुपर्छ र कार्यक्रम हामीले कस्ता राख्ने र कसरी एकल महिला लगायत अन्य महिलाहरूलाई यो हिंसाबाट मुक्त गरेर आर्थिक आय आर्जनको रूपमा अगाडि बढाएर उहाँ हिंसामुक्त उत्तरगया गाउँपालिका बनाउन सकिन्छ भन्ने चाहिँ ठोस यो कार्यक्रमको उद्देश्य हो। त्यो चाहिँ आएको छैन। तर हामी चाहिँ यो लैङ्गिक हिंसा विरुद्धको यो 16 दिने अभियान अन्तर्गत रहेर प्रतिबद्धता चाहिँ जनाउँछौँ र यो कार्यक्रम यो नारासँग रहेर हामीले प्रभावकारी हामी आफैले बनाउनुपर्छ।
र गर्छौँ भन्ने चाहिँ मलाई लाग्छ। अब भन्न त अब हामीले चाहिँ यो लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गत अब यो एकल महिलाकै लागि भनेर ठ्याक्कै हामीले भर्खर मात्रै एउटा अब एकल महिला सञ्जाल गाउँपालिका स्तरको गठन मात्रै गरेका छौँ। तर ठ्याक्कै कार्यक्रम भनेपछि छैन एकल महिलाको लागि भनेर। तर महिलाहरू एक महिलाभित्रै एकल महिलाहरू पनि पर्ने भएको हुनाले चाहिँ हामीले चाहिँ महिलासँग सम्बन्धित कार्यक्रमहरू हामीसँग छन् र यो वर्षको आर्थिक वर्षको बजेट चाहिँ मेरो यो शाखासँग सम्बन्धित चाहिँ धेरै पर्ने हुनाले महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्तिहरू धेरै समेटिने भएको हुनाले चाहिँ हाम्रो शाखासँग सम्बन्धित करिब 42-43 लाख चाहिँ बजेट छुट्टिएको छ। त्यो मात्रै नभएर मेरो शाखासँग सम्बन्धित र मेरो शाखा अरू शाखासँग पनि जोडिने समन्वय गर्नुपर्ने भएको हुनाले चाहिँ जस्तो प्रधानमन्त्री रोजगार कार्यक्रम, महिला उद्यम कार्यक्रमहरू अनि यो न्यायिक समिति पनि हाम्रो शाखासँगै जोडिने भएको हुनाले प्लस उहाँहरूसँग पनि बजेट छ र उहाँहरूसँगै समन्वय गरेर सहकार्य गरेरै हामीले काम गर्नुपर्छ।
महिला विकास शाखा मार्फतै महिला दिदीबहिनीहरूको निम्ति गर्ने कार्यक्रम भनेर हामीले करिब 43 लाख बराबरको बजेट विनियोजित गरेका छौँ भने हामीले उद्यम विकास शाखा मार्फत मात्रै लगभग 30 लाख जति बजेट चाहिँ ठ्याक्कै दिदीबहिनीहरूकै तालिम सञ्चालन गर्नुको निम्ति पनि हामीले त्यो कार्यक्रम गत वर्ष पनि गरेको हौँ र यस वर्ष पनि निरन्तरता दिनको निम्ति त्यो छ। जस्तै अब सिलाइको स्तर उन्नति, ढाका बुनाइको चाहिँ हामीले यो सामग्री हस्तान्तरण जस्ता कुराहरूलाई हामीले अगाडि बढाउने, जहाँ चाहिँ ट्याक्कै नै महिला दिदीबहिनीहरू मात्रै समावेश हुनुहुन्छ, त्यहाँ पुरुषहरू समावेश हुनुहुन्न। त्यसले गर्दाखेरि यो यसरी गरेको छ। र त्यो सँगसँगै अहिले भर्खरै यहाँ सहभागी हुने दिदीबहिनीले पनि बोलिसक्नु भएको छ। उत्तरगया गाउँपालिकाको एउटा गौरवको आयोजना छ। हामीले चाहिँ फर इन्टरनेसनल सिड्स रसुवा र उत्तरगया गाउँपालिकाको साझेदारीमा एउटा परियोजना कृषि तथा पशु साझेदारी परियोजना सञ्चालन गरेका छौँ। त्यसमा हामीले गाउँपालिकाको 1700 जना दिदीबहिनीहरूलाई चाहिँ त्योमा फेरि पुरुषहरू आबद्ध हुनुहुन्न, नितान्त महिला मात्रैको समूह बनाएर त्यसबाट चाहिँ उहाँहरूलाई समूहमा एकीकृत गरेर अगाडि बढाउँदै कृषि र पशुको माध्यमबाट महिला सशक्तिकरणको पाटोलाई आर्थिक समृद्धिको पाटोमा महिलाहरू मजबुत भएर अगाडि बढ्न सकुन् भन्ने उद्देश्यले चाहिँ हामीले चाहिँ अहिले 16वटा मूल समूह र 52वटा उपहार समूह गरेर 1700 जना दिदीबहिनीलाई त्यहाँ सामेल गराउँदैछौँ। अहिले हामी त्यसकै चरणमा छौँ र जहाँबाट चाहिँ उहाँहरूले आफूले परम्परागत रूपमा गरिरहनु भएको व्यवसायहरू हुन्छ नि, पशुपालन, कृषि, तरकारी, जुन चाहिँ हाम्रो लामो समयदेखि हामीले गऱ्यौँ, तर आर्थिक रूपमा जोडिनको निम्ति उहाँहरूले बजारसम्म जाने, त्यसलाई अलिकति परिमार्जन गरेर आधुनिकीकरण गर्ने, जहाँबाट चाहिँ हामीले खेतीपाती त गऱ्यौँ, पशु पनि पाल्यौँ, तर आफू निर्वाहमुखी मात्रै भयो कि पैसा कमाउन आर्थिक उपार्जनसँग जोड्न सकेको अवस्था छैन। जसले गरेर महिलाको जबसम्म आर्थिक अवस्था चाहिँ कमजोर हुन्छ नि तबसम्म महिलाहरू अगाडि बढ्न सक्ने अवस्था नै हुँदैन। त्यसले गरेर उत्तरगया गाउँपालिकाको समग्र अधिकांश दिदीबहिनीहरूलाई त्यसमा जोडाउने र आर्थिक समृद्धिको पाटोमा अगाडि ल्याउन सके भने चाहिँ उहाँहरूको जीवनस्तर, उहाँहरूले अगाडि गर्न खोजेका व्यवसायको कुराहरू होला, आफ्नो परिवारलाई अगाडि बढाउने कुराहरूमा सफल हुन सक्छ भन्ने उद्देश्यले यो परियोजना हाम्रो एउटा गौरवको आयोजना छ, जसमा चाहिँ हाम्रो महिला दिदीबहिनीहरूलाई नै अगाडि बढाउने उद्देश्यले गरेको हो। त्यस्तै गरी अब हामीले अहिले भर्खरै यही उसमै आर्थिक वर्षभित्रै हामीले लैङ्गिक हिंसा विरुद्धको निवारण एउटा कार्यविधि है त्यो कोष पनि गठन गरेछौँ। हामीले कोष गठन गरेर चाहिँ हामीले नियम बमोजिम नै एउटा कोषको खडा गरेछ, जहाँ हिंसा परेको महिला दिदीबहिनीहरू हुनुहुन्छ नि, कतिपय परिवारबाट अवहेलना भएर चाहिँ न्याय माग्न जान नसक्ने, जस्तै हाम्रो के अरे जिल्ला प्रशासन कार्यालय महिला सेल धुन्चेसम्म पुग्नलाई पनि गाडी भाडा खाने बस्नेको व्यवस्था हुनु भएन भने पनि गाउँपालिकाको त्यो कोषबाट हामीले उहाँहरूलाई सहायता गर्न सक्छौँ कि त्योसम्मको व्यवस्था हामीले गरेका छौँ भने अन्यायमा परेको दिदीबहिनीहरूलाई चाहिँ हामीले न्याय दिनको निम्ति त्यो कोष परिचालन गरेर हामीले समितिको मिटिङ बसेर सम्बन्धित सबै चाहिँ हाम्रो समुदायभित्र चाहिँ हिंसामा परेको दिदीबहिनी छ भने त्यसलाई चाहिँ न्याय दिनको निम्ति सहजीकरण होस् भन्ने उद्देश्यले त्यो पनि हामीले अगाडि बढाएको अवस्था छ अहिले।
अहिलेसम्म त्यो कोषबाट कतिजनाले?
होइन, भर्खरै पास भएको र हामीले कोष कडा गरेछौँ, त्यो आइसक्नु भएको छैन। अब आएपछि जहाँ हाम्रो गाउँपालिका क्षेत्रभित्रको दिदीबहिनीहरू हुन्छ नि, हामी जो चाहिँ अन्यायमा पर्नु भएको छ न्याय पाउनको निम्ति सहज वातावरण बनाउन हामीले त्यो त्यहाँबाट खर्च गर्ने अवस्था भएको छ। बाहिरबाट बिहेबारी गरेर आउनुहुने दिदीबहिनीहरू बिचको नागरिकताको कुरा एकदमै जटिल समस्या हो। भर्खरै हाम्रो 3 नम्बरको वडा सदस्यज्यूले राख्नुभएको कुरा एकदमै वास्तविक कुरा हो। मैले चाहिँ म निर्वाचित भए पश्चात 74 सालदेखि उहाँ दिदीको नाम तिलकुमारी अधिकारी भट्ट हो, उहाँ झापा जिल्ला माइती हुनुहुँदो रहेछ होइन। फेरि समस्या कस्तो हुनुभयो भने फेरि त्यो फर्केर उहाँतिर नै मैले लाउन खोजेको त होइन, तर मैले मेरो अघिल्लो कार्यकालको 5 वर्षभित्र उहाँलाई यति धेरै चाहिँ मैले मात्रै नै 5 चोटि त धुन्चे लगेँ होला। शिविर आउँदा चाहिँ मुचुल्कादेखि लिएर सबै कुरा चाहिँ म आफै संलग्न भएर बनाएको छु। उहाँले कहिले पनि मेरो माइती झापा, मेरो बुवाको यो मेरो बुवा, यो मेरो माइती भनेर कहिले पनि भन्नु भएन। तर पछिल्लो समय चाहिँ अहिले आएर उहाँलाई समस्या परिसकेपछि मात्रै 1 वर्षदेखि मात्रै उहाँले मेरो माइती र नाम खुलाउनु भयो कि। त्यसले पहिले उहाँले भनिदिनु भएको भए त हाम्रो यहाँ शिविर आउँदाखेरि नै नागरिकताहरू बन्थ्यो रहेछ। अहिले चाहिँ के भइरहेछ भने उहाँको 1 वर्षदेखि चाहिँ उहाँले मेरो माइती र मेरो जन्मस्थान भनेर खुलाइदिनु भयो। त्यसपछि हामीले अहिले भर्खरै 3 महिना जति अगाडिदेखि त्यसको पहल कदमी अगाडि लिएर बढिरहेको छौँ। अहिले हाम्रो जिल्ला प्रशासन कार्यालयबाट 2वटा चिठी झापा जिल्लाको कमल गाउँपालिका र दमक इलाका प्रहरी कार्यालयमा चिठी पुगेको छ मुचुल्काहरूको लागि। र अहिले अस्ति भर्खरै हामी हाम्रो अधिकृत सर र म जिल्ला प्रशासनको मिटिङमा जाँदा पनि सिडिओ साहबसँग हामीले बसेर कुरा गरिसके पश्चात यो कागजपत्र लिएर आउनु भनेर मैले उताको वडा अध्यक्षसँग मैले आफैले नै पर्सनल रूपमा चाहिँ पालिका पालिका चाहिँ कोअर्डिनेसन गरेर त्यो मुचुल्काहरू बन्ने क्रम जारी छ। उहाँले त्यो मुचुल्काहरू आएपछि सम्भवतः उहाँको नागरिकता बन्छ भन्ने कुराहरू अगाडि आएको छ। र भर्खरै 3 नम्बरकै अर्को एकजना बहिनीले पनि यहाँ कुरा राख्नु भएको छ नागरिकताको। उहाँको चाहिँ मलाई वडा अध्यक्षज्यूले भन्नुभएको थियो, तर बहिनीसँग यसरी आमुन्ने सामुन्ने कुरा भएको छैन। अहिले अब यो भन्दा पनि वास्तविक कुरा के रहेछ, हामी फेरि एकचोटि उता मेरो कार्यकक्षमा बसेर तपाईँको सबै कुरा लिउँला होइन। त्यसले गर्दाखेरि हामी गाउँपालिकाले नागरिकताको सहजीकरण गर्नुपर्ने कुराहरूमा यहीँ नै जस्तै रसुवा नुवाकोटहरू यो आसपासको जिल्लाहरूसँग भएको त त्यति गाह्रो अवस्था पर्दैन रहेछ। जब जो चाहिँ अलि चाहिँ टाढा माइती हुने र घर माइतीहरूको चाहिँ वास्तविकता नखुलेको दिदीबहिनीलाई चाहिँ एकदमै गाह्रो पर्दो रहेछ कि यो नागरिकता लिन। र पनि हामीले दार्चुलासँगको गाउँपालिकासँग समन्वय गरेर पनि यहाँको दिदीबहिनीले नागरिकता पाएको उदाहरणहरू पनि छ। हामीले गाउँपालिका पनि त्यति समन्वय गरेका छौँ। र यो नागरिकताको केसमा अब वैदेशिक हुँदा त अलि झमेला नै हुने रहेछ, त्यो पनि छ। हाम्रो यहाँ अहिले पनि प्रक्रिया भइरहेछ। 2 नम्बर वडातिर चाहिँ बाहिरको देशभन्दा बाहिरको दिदीबहिनीहरू बिहे गरेर आउनुभएको कुराहरू पनि छ। त्यो अब सबै प्रक्रियाहरू कानुनले भने अनुसारको कागजपत्रहरू गरेर त्यो नागरिकता दिनेमा पनि हामी सहजीकरण गर्ने नै छौँ।
एकल महिलै भनेर चाहिँ हाम्रोमा जस्तो के भइरहेछ भन्दाखेरि अहिले आउने मेन भनेको लैङ्गिक हिंसासँग जोड्न चाहेँ तपाईँहरूलाई मैले चाहिँ। लैङ्गिक हिंसामा आउने केसहरूमा यो आर्थिक वर्षमा जम्मा 9वटा केसहरू आएको छ। 9वटा केसहरू अघिल्लो आर्थिक वर्षमा हामीले 16वटा केसहरू भएको थियौँ। त्यसमा एकल महिलाले नै स्पेसिफिक यो समस्या भोग्यो अथवा म एकल महिला भएकै कारणले गर्दाखेरि यो समस्या भोगेँ भनेर अहिलेसम्म म कहाँ आउनु भएको छैन र हाम्रो जिल्ला प्रहरी कार्यालय रसुवाको मात्र कुनै पनि युनिटमा तपाईँहरू जानुभएको छैन। कतिलाई थाहा पनि छैन होला आफूले चाहिँ लैङ्गिक हिंसा भोगेँ अथवा एकल महिला भएकै कारणले गर्दाखेरि महिला हिंसा भोगेँ भन्ने जाने कहाँ त, रिपोर्ट गर्ने ठाउँ नै कहाँ हो भन्ने कुरा कतिपयलाई त्यो नै थाहा नभएर पनि हुनसक्छ चाहिँ नि। होइन भने एकल महिला भएकै कारणले मैले यो समस्या भोगेँ अथवा म फलानु चाहिँ फलानुको श्रीमती मेरो श्रीमान बितेकै कारणले मेरो यो समस्या भोगेँ भनेर चाहिँ आउनु भएको छैन। समग्र लैङ्गिक हिंसाको लागि चाहिँ हामीले नेपाल प्रहरीले स्थापना कालदेखि नै काम गर्दै आएको छ भने संस्थागत रूपमा नीतिगत रूपमा 2052 सालदेखि नै हरेक जिल्ला प्रहरी कार्यालयदेखि इलाका प्रहरी कार्यालयसम्म महिला तथा बालबालिका र ज्येष्ठ नागरिक सेवा केन्द्र भनेर चाहिँ स्थापना भएको छ। त्यहाँ तपाईँहरूले चाहिँ महिलाले महिलाबाट पाउने व्यवहार कस्तो पाउँछ त, त्यो खालको व्यवहार चाहिँ तपाईँहरूले पाउनुहुन्छ। हरेक प्रहरी युनिटमा चौकीसम्म चाहिँ महिलाको उपस्थिति नहुने, बस्ने ठाउँ पनि व्यवस्थापन नहुने, जस्तै तपाईँहरूले यहीँ देख्न पाउनुहुन्छ चाहिँ नि बेत्रावतीमा हरेक ठाउँमा चाहिँ बस्ने ठाउँ व्यवस्थापन नहुने कारणले गर्दाखेरि इलाका प्रहरी कार्यालयसम्म चाहिँ त्यो महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्र स्थापना भएको छ। त्यो केन्द्रमा चाहिँ रसुवा जिल्लाबाट अहिलेसम्म म चाहिँ एकल महिला भएकै कारणले यो समस्या भोगेँ भनेर चाहिँ जानु भएको छैन। त्यो बाहेक समग्रमा जति पनि चाहिँ हिंसामा परेर आउनुभएको छ, हाम्रो कन्ट्याक्टमा आउनुभएको छ, जहाँसम्म लाग्छ तपाईँहरूले गुनासो गर्ने ठाउँ हामीले राखेका छैनौँ जस्तो चाहिँ हामीलाई लाग्दैन। हामीले सक्दो चाहिँ नीतिगत तौरबाट गर्नुपर्ने र गर्न सकिने मिल्नेसम्मको काम चाहिँ हामीले गरिरहेकै छौँ। बाहिरी जिल्लामा चाहिँ भन्दा पनि रसुवा जिल्लामा अब मातृसत्तात्मक पितृसत्तात्मक भन्छ नि, यहाँ चाहिँ महिला पनि केही अगाडि हुनुहुन्छ, विदेश जाने चाहिँ कमाउने घरको आय आर्जन गर्नेमा महिला समूह पनि केही अगाडि भएको कारणले गर्दाखेरि महिलाले त्यति धेरै अन्य जिल्लाको हकमा चाहिँ रसुवा जिल्लाले त्यो रेसियोमा त्यो पपुलेसन जनसङ्ख्याको हिसाबले त्यति धेरै केसहरू आएको चाहिँ पाइँदैन। तथापि चाहिँ केही केसहरू आएकोमा चाहिँ प्राय भनेको गाली गलोज, श्रीमानले गर्ने गाली गलोज होइन, अथवा ससुराले गर्ने गाली गलोज, मलाई चाहिँ गाली गलोज पिटेको अथवा चाहिँ शारीरिक हिंसा भनेर पनि प्राय आएको हामीले देखिँदैन चाहिँ। नर्मल्ली शारीरिक हिंसा भनेर पनि आएको देखिँदैन। गाली गलोजको हकमा चाहिँ हाम्रो यही कालिका स्थान अथवा बेत्रावतीमा यतै पनि आउनु भएको हुन्छ, उहाँहरूलाई चाहिँ हामीले बोलाएर चाहिँ किन यस्तो भयो त होइन, पाल्छु भनेर ल्याएको श्रीमतीलाई तपाईँले राम्ररी पाल्न नसकेर अथवा चाहिँ नि तपाईँको दिदीबहिनीलाई भोलि अर्कोले गएर चाहिँ त्यही व्यवहार गरिदियो भने तपाईँले गर्ने के भन्ने हिसाबले चाहिँ के भन्दाखेरि इम्प्याथी भन्छ चाहिँ आफूलाई त्यो ठाउँमा राखेर हेर्ने, मेरो छोरीलाई अथवा मेरो श्रीमतीलाई मैले हेला गरेँ भने भोलि मेरो भिनाजुले मेरो दिदीलाई हेला गर्दाखेरि मैले हेर्ने दृष्टिकोण के हुन्छ, मैले न्याय के खोज्ने होइन, त्यो हिसाबले त्यो न्यायिक दृष्टिकोणले चाहिँ मान्छेलाई सम्झाइ बुझाइ गरेर त्यसरी पठाउने गरेका छौँ। हाम्रो मेन धारणा भनेको के हुन्छ भन्दाखेरि मान्छेलाई सकेसम्म परिवार चाहिँ मिलाएर राखौँ चाहिँ, झगडा हुन्छ सबैकोमा झगडा हुन्छ चाहिँ लोग्ने स्वास्नीको अथवा परिवारमा झगडा हुन्छ, तर झगडा भयो भन्दैमा चाहिँ छुट्टिहाल्नु हुँदैन। कतिपय त हामीले चाहिँ डिभोर्स जानुपर्छ, मलाई चाहिँ भएन अति भयो, धेरै चाहिँ कुटपिट भइसक्यो, अब म सहन सक्दिनँ चाहिँ म डिभोर्सको बाटोमा जान्छु भन्दाखेरि होइन, त्यसो गर्नुभन्दा बरु श्रीमानलाई कुनै जबमा लगाउने अथवा सुधार केन्द्र पठाउने। नजर भनेको चाहिँ पहिलादेखि नै मैले अघि पनि तपाईँहरूलाई जिकिर गरिहालेँ चाहिँ पितृसत्तात्मक देश महिलालाई चाहिँ जहिले पनि पोसिराख्ने भन्छ होइन। अहिले पनि महिलालाई हुने हिंसामा यहाँ मैले थोरै विवरण पनि टिपेर ल्याएको छु, तपाईँहरूलाई म विवरण नै पढाएर सुनाउँछु। नेपालमा चाहिँ के छ भन्दा नेपालको हकमा चाहिँ 1000देखि 1200 केटीहरू बेचबिखन पर्ने, हरेक वर्ष चाहिँ 1000देखि 1200 महिलाहरू चाहिँ बेचबिखनमा पर्ने गरेको पाइन्छ। तथापि चाहिँ यहाँ चाहिँ रसुवामा अहिलेसम्म बेचबिखनमा पऱ्यो भनेर त्यस्तो आउनु भएको चाहिँ छैन। बाल विवाहको केसहरू चाहिँ आइरहेकै हुन्छ होइन। तपाईँहरूले पनि चाहिँ बाल विवाह अहिले चाहिँ नेपालको संविधानले भनेको छ 20 वर्ष नपुगिकन चाहिँ विवाह गर्न नपाउने भनेर, तपाईँहरूले पनि नगरिदिनु होला, एक दुईवटा केस आइरहेको हुन्छ। विवाह गर्ने गराउने र विवाह गरेको विवाह गर्नलाई चाहिँ समय मिलाइदिने सबै मान्छे चाहिँ के हो त भन्दा अपराधी, कानुनले अपराधी भन्छ, सबैलाई चाहिँ सजायको भागीदार बनाउँछ। त्यसैले बाल विवाह गराउने काम नगर्नु होला। अर्को कुरा अघि यहाँबाट भन्नुभएको थियो चाहिँ महिला सशक्तिकरण चाहिँ तपाईँहरूले पटक पटक भन्ने गर्छौँ नि होइन, हामीले महिला सशक्तिकरण भनेर चाहिँ यहाँ आउनु भएको छ, जस्तो उहाँ उपाध्यक्षज्यू हुनुहुन्छ, उहाँ सदस्य हुनुभयो। अहिले हरेक ठाउँमा चाहिँ महिला सशक्तिकरण गर्नुपर्छ, महिलाले आफ्नोलाई आफै बोल्न सक्नुपर्छ भनेर चाहिँ राज्यले व्यवस्था गरेको छ। तपाईँहरू यहाँ यति धेरैजना हुनुहुन्छ, कति धेरैजना चाहिँ एकल महिला नै हुनुहुन्छ होला र यो प्लेटफर्म पाउँदाखेरि पनि तपाईँहरू बोल्न पाउनु भएन भने राज्यले ल्याएको महिला सशक्तिकरण, उहाँहरूले एकल महिलालाई ल्याएको व्यवस्था, उहाँहरूले लन्च गरेको चाहिँ प्रोग्रामको त काम लागेन नि त। त्यसैले सबैभन्दा ठुलो कुरो भनेको मान्छेले आफ्नो लागि आफूले बोल्न चाहिँ सक्नु पर्यो। तपाईँहरू आफ्नो लागि आफै बोल्न सक्नुहुन्न भने चाहिँ केही हुनेवाला छैन। 5 जना यौन हिंसामा परेको मध्ये जम्मा एकजनाले चाहिँ रिपोर्ट गर्छ भनेपछि बाँकीको 4 जना चाहिँ कसरी बाँचिरह होला त?
एकल महिलाको समस्या र समाधानको विषयमा छलफलमा रहेका छौँ। साथसाथै 16 दिने लैङ्गिक हिंसा विरुद्धको जुन अभियान छ त्यो अभियान अन्तर्गत हामी यो छलफलमा रहेका छौँ। एकल महिलाको इस्युहरू, केही इस्युहरू उठे र साथसाथै महिलाहरूका इस्युहरू यहाँ उठेका छन्, विषयहरू मुख्यतया ती विषयहरू उठेका छन्। एकल महिलाको विषयमा कुरा गर्नुपर्दा सर्वप्रथम त हामीले कारणबाट सुरु गर्नुपर्ने हुन्छ। एकल महिला हुनुको कारण के हो त, त्यो कारणबाट हामी सुरु गर्नुपर्छ। त्यसको लागि अहिलेको ट्रेन्डमा हेर्नुपर्दा सडक दुर्घटना, मुख्यतया सडक दुर्घटनाले गर्दाखेरि युवाहरूको मृत्यु हुने कारण, ती कुरालाई हामीले अलिकति अब राज्यले नै छुट्टै ढङ्गले त्यसलाई चाहिँ समस्या समाधानतर्फ लैजाने गरी सोच्नुपर्नेछ। त्यसै गरी वैदेशिक रोजगारीका क्रममा अहिले मृत्यु हुनेको सङ्ख्या पनि म्याक्सिमम् नै छ, सङ्ख्या ठुलै सङ्ख्या देखिएको छ, जसमा चाहिँ पूर्णतया युवाहरू रहन्छन्, जसको असरस्वरूप समाजमा एकल महिलाको सङ्ख्या वृद्धि हुन जान्छ। ती कुराहरू रहे। त्यसपछि विभिन्न महामारीहरू, अब द्वन्द्वका समयहरू भए, द्वन्द्वका कारणले गर्दा पनि हुने गरे। यी विभिन्न यावत कारणहरूले गर्दा समाजमा एकल महिलाको सङ्ख्या वृद्धि हुने भयो। भलै के छ भने हाम्रो समुदायमा पनि एकल भइकन ज्येष्ठ नागरिक एकल महिला हुनुहुन्छ भने उहाँहरू प्रायःजसो परिवारको संरक्षणमा रहेका हुनुहुन्छ र समस्या चाहिँ कहाँ छ भन्दा युवा अवस्थाका एकल महिलाहरू जो हुनुहुन्छ उहाँहरूमा समस्या छ, विभिन्न किसिमको समस्याहरू देखिन्छ। त्यसमा चाहिँ अब आर्थिक स्थितिका कारणले गर्दाखेरि मुख्यतया महिला सशक्तिकरण हुन नसक्नु, उहाँहरू अर्थोपार्जनमा आफ्नो क्षमता मेनली मुख्यतया भन्नुपर्दाखेरि आर्थिक उपार्जन गर्न सक्ने क्षमता हुँदाहुँदै पनि त्यो क्षमताको उपयोग गर्न नसकेर आर्थिक रूपमा अर्कामा परनिर्भर रहनुपर्ने, त्यो कारणले गर्दाखेरि हाम्रोमा एकल महिलाहरूलाई अलि बढी नै समस्या भएको देखिन्छ। यहाँ उठेका विषयहरूमा पनि केही विषयहरू एकल महिलासँग सम्बद्ध विषयहरू अर्थात् महिला हिंसासँग सम्बद्ध विषयहरूमा पनि मुख्यतया आर्थिक पाटोले चाहिँ त्यसलाई चाहिँ मुख्य समेट्न खोज्छ। जब महिलाहरू सशक्त हुन सक्नुहुन्छ, आर्थिक रूपले उहाँहरू सबल हुन सक्नुहुन्छ, उहाँ आफै कमाउन सक्ने हुनुहुन्छ, त्यो भइदियो भने अटोमेटिकल्ली परिवारले समाजले उहाँलाई हेर्ने दृष्टिकोण फरक पर्न जान्छ। र त्यो नहुँदाको अवस्थामा जब कमजोर आर्थिक अवस्थामा हुनुहुन्छ, उहाँहरू अर्कामा परनिर्भर रहनुपर्ने अवस्था हुन्छ। त्यो अवस्थामा भइदियो भने त्यसमा चाहिँ समाजले उहाँहरूलाई फरक ढङ्गले हेर्ने हुन्छ। हाम्रोमा केही कुप्रथाहरू पनि छन्, विशेष गरी एकल महिलाहरूलाई हेर्ने दृष्टिकोणमा युवा अवस्थाका एकल महिलाहरूलाई हेर्ने दृष्टिकोणलाई समाजले नै गलत नजरले हेरिदिने, अवहेलना गरिदिने। त्यसपछि यहाँहरूलाई अब कस्तो हुन्छ भने एकल महिलाहरूलाई चाहिँ यो जुन समाजमा रहँदाखेरि नै उहाँहरूको हरेक एङ्गलबाट उहाँहरूलाई गलत साबित गर्न खोजिदिने त्यस्तो किसिमको समाज पनि हाम्रोमा छ, अझै विद्यमान छ। ती कुराहरूलाई निराकरण गर्नको लागि हामीले फेरि यो चाहिँ कानुनी पाटो एउटा छ भने सशक्तिकरणको पाटो अर्को छ। उहाँहरूलाई पनि समाजमा सबै समाजका सदस्यहरूलाई चाहिँ हामीले सबै सदस्यहरू बराबर हुन् है, एकल महिलाहरू हुन् अथवा महिलाहरू हुन् या पुरुषहरू, सबै के हुन्, बराबर हुन्, बराबर हिस्सेदारी हुन्, नागरिक हुन्, नागरिकको आफ्ना आफ्ना अधिकार छन्, कानुन बमोजिम उहाँहरूले जिउने अधिकार पाउनुपर्छ भन्ने कुरामा त्यो जनचेतना हामीले जगाउनु पर्ने एउटा आवश्यकता रहेको देखिन्छ। अब अरू अन्य अवस्थाहरू के देखिन्छ भने जस्तो हाम्रो सामाजिक रूपमा त अवहेलनाको विषय अहिले मैले थोरै जोडिहालेँ। त्यसपछि अब राजनीतिक पृष्ठभूमिका कुरा गर्दाखेरि अर्थात् राजनीतिबाट पनि महिला सशक्तिकरणको अहिले पछिल्लो समयमा महिलाहरूको सहभागितालाई उल्लेख्य रूपमा वृद्धि भएको छ, त्यो परिवर्तन नै आएको छ। हामीले हरेक फोरममा, जुन कुनै फोरममा, चाहे एउटा सामान्य उपभोक्ता समिति गठनदेखि सुरु भएर हामी प्रतिनिधि सभा, राष्ट्रिय सभासम्म पुग्दाखेरि त्यहाँ महिलाहरूको उपस्थिति बढ्दो छ र निश्चित क्राइटेरियामा यति हुनैपर्छ भने अनिवार्य मापदण्ड भएकोले त्यो मापदण्डभन्दा माथि सहभागिता जुटिसकेको अवस्था छ। जुटिरहँदाखेरि त्यो नेतृत्वमा रहेको जुन पङ्क्ति छ, हरेक ठाउँमा हरेक तहमा रहेको नेतृत्व पङ्क्ति, त्यो नेतृत्व पङ्क्तिका माध्यमबाट महिला सशक्तिकरण र एकल महिलाहरूको विशेष विशेष एकल महिला सशक्तिकरणमा विशेष जोड दिनुपर्ने, उहाँहरूले त्यस्ता कुराहरू उठाएर नीतिगत रूपमा नै ती व्यवस्था गर्नुपर्ने विषयहरू रहेका छन्। र अब रह्यो हजुरले सोध्नुभयो जस्तै हामीले गाउँपालिकाको पाटोबाट हेर्नुपर्दा अथवा समग्र पाटो के हो त भन्दा नीतिगत रूपमा नै हामीले अहिले पनि आर्थिक सशक्तिकरणका कार्यक्रमहरूलाई विशेष जोड दिएका छौँ। आर्थिक विकासका पाटोमा हामीले विशेष गरी आर्थिक विकासको पाटोमा गाउँपालिकाबाट विशेष प्रायोरिटी दिएर ठुलो हिस्सा बजेट चाहिँ त्यसतर्फ जोडिएको छ। भलै अहिले जस्तो हाम्रो महिला विकास शाखाबाट खास जस्तो 40 लाख 43 लाखको जुन हाम्रो बजेटको कुरा छ त्यो मात्र होइन, महिलासम्म पुग्ने बजेटहरू, स्वास्थ्यका बजेटहरू महिलामा पुग्नेछन्, बालबालिकाहरूलाई हुने गरी शिक्षामा रहेको बजेट छ। त्यसपछि गएर कृषि तथा पशु सेवामा अहिले भनिसकियो हामी 1700 महिलासम्म अर्थात् प्रत्येक घरका महिलासम्म पुग्ने गरी समूह निर्माण मार्फत ती सबै कामहरू लङ टर्मको कार्यक्रम छ। आज एक दिनको होइन, यो वर्षको अथवा यो 3 महिनाको त्यो होइन कि हामी अब केही वर्षसम्म यही चरणमा गएर हरेक महिलासम्म सशक्तिकरणका लागि उहाँहरूलाई आर्थिक उपार्जनमा जोड्नका लागि त्यस्ता कार्यक्रमहरू लैरहेका छौँ। त्यसै गरी उद्यम विकासतर्फ हेर्ने हो भने उद्यम विकासका लागि पनि हाम्रो जुन बजेट छुट्टिएको छ ती बजेटहरूबाट विशेष त महिलाहरूमा आर्थिक उपार्जन गर्न कसरी सकिन्छ त, हो ती कुराहरूमा हामीले जोड दिइरहेको अवस्था छ। र सामाजिक सचेतीकरणका लागि पनि, सामाजिक सचेतना जगाउने कामका लागि पनि हामीले विभिन्न कार्यक्रमहरू चलि नै रहेको छ। त्यस्तै गरी अब अर्को भनेको अहिले स्थानीय तहमा, हरेक स्थानीय तहमा जुन न्यायिक समितिको परिकल्पना गरियो र त्यो संरचना अहिले बहाल छ। हो त्यो संरचना मार्फत यहाँहरूले आफ्ना समस्याहरू चाहिँ सोझै यहाँ गाउँपालिकामा राख्न सक्नुहुन्छ। गाउँपालिकाको मार्फतबाट अहिलेसम्म रिपोर्टमै हेर्ने हो भने पनि अधिकांश मुद्दाहरू सफल, त्यसलाई चाहिँ सफल गराएर त्यसलाई फर्सेट गराएर न्याय दिने कुरामा गाउँपालिकाले त्यो प्रयास गरिरहेको छ। ती विषय रहे। त्यसपछि अब हामीले अरू यसै कानुनी निकायहरू, अहिले सरले नेपाल प्रहरीका कुरा गर्नुभयो, महिला सेलका कुराहरू छन् र कानुनी उपचारका पाटाहरू, ती पाटाहरूमा पनि हामीले ध्यान दियौँ भने ध्यान दिँदै गर्दाखेरि जुन लैङ्गिक हिंसा अर्थात् एकल महिलालाई हुने जुन समस्या, ती समस्याहरू समाधानका लागि हामीले जोड दिन सकिन्छ।
पालिकाका कार्यवाहक अध्यक्ष चमेली गुरुङ, जिल्ला प्रहरी कार्यालय रसुवाका प्रहरी निरीक्षक राजीव बस्नेत, उत्तरगया गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृत दीपक प्रसाद अधिकारी, महिला शाखाको प्रमुख अमृता पन्थ लगायत स्थानीय तपाईँ महिला दिदीबहिनीहरू, समाजसेवीहरूलाई धेरै धेरै सबैजनालाई धन्यवाद दिन चाहन्छु। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो, सल्लाह सुझाव तथा प्रतिक्रिया दिन सक्नुहुनेछ। त्यसका लागि हाम्रो ठेगाना रहेको छ रेडियो लाङटाङ 90.3 मेगाहर्ज, कालिका गाउँपालिका वडा नम्बर 2 स्याउबारी रसुवा। फोन नम्बर रहेको छ 9851069072। साथै हामीलाई इमेल पनि गर्न सक्नुहुनेछ। त्यसका लागि radiolangtang@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। यो कार्यक्रम फेसबुक र युट्युबमा हेर्न पनि सक्नुहुनेछ। तपाईँलाई आफ्नो कुराहरू निर्धक्कको रूपमा प्रतिक्रियाको रूपमा दिन सक्नुहुनेछ फोन, इमेल, कमेन्ट मार्फत। हाम्रो कार्यक्रम फेरि अर्को अङ्कमा भेट हुने नै छ। तबसम्मको लागि तपाईँ रेडियो सुनेर बस्नुहुने तपाईँ मित्रलाई धन्यवाद दिँदै म गीता नेउपाने पनि बिदा हुन्छु। हाम्रो भेट अर्को कार्यक्रममा हुने नै छ। तबसम्मको लागि नमस्कार।
बालविवाह, बहुविवाह, कुटपिट तथा अन्य शारीरिक हिंसा, गालीगलौज, सम्पत्तिमा भेदभाव, वैवाहिक बलात्कार र अन्य यौनजन्य हिंसा हुँदा पनि समाज चुप बस्छ। सार्वजनिक वा निजी जीवनमा कुनै पनि खालको हिंसाको विरोध गरौँ, खबर गरौँ। राष्ट्रिय महिला आयोगले यस्ता लैङ्गिक हिंसा भएमा खबर गर्नका निम्ति हेल्पलाइन सञ्चालनमा ल्याएको छ। नम्बर हो 1145। हप्ताको सातै दिन 24 घण्टा सुचारू रहने नम्बर 1145मा नेपालभरि जहाँबाट फोन गर्दा पनि पैसा लाग्दैन। हेल्पलाइनको नम्बर 1145मा पीडित स्वयंले, पीडितका आफन्त या साथीले, घटना देख्ने सुन्नेले वा अन्य कसैले खबर दिन मिल्छ। यो नम्बरमा फोनका साथसाथै एसएमएस पनि गर्न सकिन्छ। हेल्पलाइनको वेबसाइटमा अनलाइन मार्फत या सिधै राष्ट्रिय महिला आयोगको कार्यालय भद्रकाली प्लाजामै आएर पनि हिंसा दर्ता गर्न सकिन्छ। खबर गरौँ 1145मा। लैङ्गिक हिंसा विरुद्ध हामी।